संसद अशान्त छ, सरकार संसदमा छिरेको छ। सत्तारूढले रासोपा विरुद्ध पाखुरा सुर्काउँछन्, मानौ यो देशको समस्या भनेको नै रासोपा हो। एमालेका प्रमुख सचेतक महेश बर्तौलाले त भनिसके, रासोपाकै कारण संसदको लोगो लगाएर हिँड्न पनि लाज भइसक्यो।
संसद चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीको साथीहरूको विरोधको नाममा यो कपालभाती गर्ने ठाउँ होइन।
तर स्कार्फसँगै त कति तर्सिनु भएको त तपाईँहरू निलो।
उहाँहरू जे शैली अवलम्बन गरिरहनु भएको छ यसले हामीलाई संसद उहाँहरूले विरोध राख्ने मुद्दामा बारेमा हामीलाई आपत्ति छैन, तर शैलीले गर्दाखेरि यो लोगो लगाएर हिँड्नका लागि पनि आफैलाई अब एउटा अपमानित महसुस गर्नुपर्ने परिस्थिति उहाँहरूले सिर्जना गरिरहनु।
एमाले प्रमुख सचेतकको टिप्पणी हेर्नुभयो नि, समस्या रासोपा हो, ऊ अशान्त नभएको भए देशमा कुनै समस्या थिएन। लाज पनि शर्माउने गरी गरिएको यो तर्कमा लोक हँसाउने बाहेक अरू केही देखिन्न। संसदीय परम्परा, प्रचलन र नियमावली अनुसार संसद चलाउने अधिकार र दायित्व छ सभामुखको। संसदलाई मर्यादित बनाउने प्रमुख दायित्व उनको भए पनि उनी सत्ताको कारिन्दा जस्तो गरी प्रस्तुत भइरहेका छन्। संसदीय परम्परा र विधि अनि अभ्यासले भन्छ, संसदमा एकजना सांसद उभिए पनि सभामुखको पहिलो नजर उसले बोल्न किन खोजेको हो भनेर त्यतातिर ध्यान दिनुपर्छ, किनकि सबै सांसद बराबर हुन्छन्, उत्तिकै सार्वभौम र अधिकार सम्पन्न हुन्छन्। तर सभामुख घिमिरेको भूमिका विवेकी होइन, विभेदकारी देखिन्छ। सभामुखकै कारण संसद भागबण्डाको थलो बनेको छ। हेडसर भए पनि उनको लिडिङ देखिन्न, जसको कारण संसदमा हरेक दिन रमिता बाहेक केही भएको पाइन्न। जब संसदमा धुन बजिरहन्छ तबसम्म प्रतिनिधि सभामा सबै माननीयहरू शान्त देखिन्छन्। धुन सकिने बित्तिकै रासोपाका सांसदहरू जर्याकजुरुक उठ्छन् अनि सदनको बेल घेर्न पुग्छन्। कहिले त त्यहीँ थचक्क बसेर योग ध्यान गर्न थाल्छन्। हरेक दिन रासोपाका 20 सांसदले भिजिट भिसाका आरोपित गृहमन्त्री रमेश लेखकको राजीनामा मागेर संसद अवरुद्ध गरिरहेका छन्। हर दिन यसैगरी संसदमा विपक्षीले बेल घेराउमा पुगे पनि सभामुख घिमिरे विपक्षीको विरोधलाई अनदेखा गर्दै आएका छन्। अचम्मको कुरा त यो छ कि सभामुखको भूमिका सबैलाई बरोबर स्थान र महत्त्व दिनुपर्ने हो, तर उनी विपक्षीलाई हेर्दै नहेरी माननीय सदस्यहरू प्रतिनिधि सभाको आजको बैठक प्रारम्भ हुन्छ भन्दै बैठक पेलेरै अगाडि बढाउँछन्। सभामुखको बोली नसकिँदै विपक्षी राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू जरेक जुरुक उठिहाल्छन्। यसरी संसदका सदस्यहरू उठेपछि सभामुख घिमिरेले किन उठ्नुभयो भनेर सोध्दैनन्। यति मात्रै होइन, त्यसरी उठेका रासोपाका सांसदहरूको लहरतिर आँखा समेत लगाउन्नन्। गएको सोमबारको बैठकमा त उनले सिधै अर्थमन्त्री विष्णु पौडेललाई बोल्न समय दिए। अर्थमन्त्री पौडेल रोस्टमतिर लागेका मात्रै के थिए, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू हुरुरु गर्दै सदनको बेल घेर्न पुगिहाले। सभामुख घिमिरेले सर्वदलीय बैठक बोलाएर निचोड निकाल्नुभन्दा सत्ताको आज्ञापालक जस्तो भएर जबरजस्ती संसद चलाउँदैछन्, लोकलाई हँसाउँदैछन्। गएको बुधबारको संसदभित्रको दृश्य हेर्ने हो भने त सभामुख घिमिरेले विरोधमा उत्रेका सांसदहरूलाई कम्तीमा आफ्नो स्थानमा बस्न पनि आग्रह गरेनन् एकपटक पनि। सभामुखले आग्रह गर्दा पनि नटरेको भए विपक्षी सांसदहरूमाथि मर्यादाको प्रश्न उठ्न सक्थ्यो। तर सत्तारूढ दल काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले रासोपा सांसदमाथि मर्यादाको प्रश्न उठाए।
सम्माननीय सभामुख महोदय, यो संसद सचिवालयको नियमावली 30 को मा बैठकमा अभद्र व्यवहार गर्ने सदस्यलाई आफ्नो व्यवहार नियन्त्रण गर्न सभामुखले चेतावनी दिन सक्नेछन् र चेतावनी पाएपछि त्यस्तो सदस्यले आफ्नो व्यवहारमाथि तुरुन्त नियन्त्रण गर्नुपर्नेछ भन्ने व्यवस्था गरिएको छ। साथै बैठक कक्षबाट निष्कासन समेत गर्न सकिने व्यवस्था यो 31 नियमको 31 अनुसार चाहिँ व्यवस्था गरिएको छ।
बेल घेर्न आएका सांसदहरूलाई बसाउने दायित्व सभामुखको हो कि नैतिकता गुमाएका काङ्ग्रेस प्रमुख सचेतकको? सभामुखले यतिसम्म पूर्वाग्रही देखाए कि जहाँ उनले विपक्षीको अनुहार समेत हेरेनन्, बरु उनले एकैचोटि अर्थमन्त्रीलाई विनियोजित विधेयक पेश गर्न आदेश दिए। बुधबार विपक्षी दलका एक सांसदलाई बोल्न बल्ल तल्ल थोरै समय त दिए, सँगै सत्तारूढ दलका प्रमुख सचेतकले नियमावलीका प्रावधानबारे सभामुखको ध्यानाकर्षण गराएपछि बैठक स्थगित भयो। संसद विधि निर्माण स्थल हो, तर संसदमा अहिले विचित्रको कलाविहीन दृश्य नियमित चल्दैछ।